Guys, welcome back to my YouTube channel again. म तपाईँहरूकै रचना पहरी। भ्लग स्टार्ट गरिसकेको छु मैले चाहिँ मेरो कोठाबाट। आज रहेको छ कठे मङ्गलको दिन। मैले भ्लग स्टार्ट गरेको ठ्याक्कै 2 वर्ष भयो आज। खास भन्नुपर्दा मैले चाहिँ सुरुमा भ्लग बनाएको चाहिँ यही दिनमा हो है। त्यो बेलामा चाहिँ खासै केही जस्तो लागेन बनाएको।
दिदी, माथि कालीको घरमा कालीको बाबा कराएर बसेको छ।
त्यो बेलामा यसलाई देख्नु भएको थियो होला, यसको चाहिँ नाकमा त्यति बेला घाउ भएको थियो है। लडे के त पहिला मैले भ्लग बनाउँदाखेरि नाकमा यहाँ घाउ भएको थियो त है।
यसरी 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 भन्छ।
अनि आज चाहिँ मेरो भ्लग स्टार्ट गरेको 2 वर्ष भयो। पहिला कस्तो आज पनि त्यस्तै हुनेछ। अनि तपाईँहरूलाई म देखाउन जान्छु कस्तो कस्तो के के हुन्छ। अनि मम्मी चाहिँ माथि खानालाई रेडी पारिसक्नु भएको छ। म तपाईँहरूलाई देखाउन जान्छु अब माथि होइन। म चाहिँ यहाँ काँक्रो टिप्न आएको गाइस। अब म त के टोक्यो भन्नु, बिना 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 बिना। काँक्रो चाहिँ यहाँ छ है, के पाक्न होला छ कि यस्तो यसरी काँक्रो हेर्ने, एउटा मात्र बाँकी छ काँक्रो चाहिँ खाएर खाएर सकिसक्यो। अब मैले पखालेर लग्छु अनि खान्छु। अनि आज हाम्रो लोकल भाले बसिरहेको छ। लुगा धुनु पर्ने छ साथीहरू, यहाँ लुगा थुप्रिरह। अब काँक्रो पखाल्नु पर्ने हुन्छ होइन, हामीले चाहिँ खानुपर्ने हुन्छ। अब यहाँनिर परिकारहरू काँक्रो ल्याएँ मैले भर्खर, छोइला कचेला। अनि किन खाएको तैँले? छैन खाएला साथीहरू।
पार्छ खै।
मैले चाहिँ खाएर आइसकेँ कुकुचु भोज। यहाँ रोइना छ अनि यहाँ हुनुहुन्छ हाम्रो मा।
फुल ढकाम पनि देखाऊ, फुल ढकालाई।
पहिला सुरु भ्लग बनाउँदाखेरि मैले मालाई देखाएको थिएँ होइन। अनि यसपालि पनि हुनुहुन्छ हाम्रो माजी। अनि हाम्रो माले चाहिँ के भन्छ त्यो नाङ्गो थताएर बाटोमा गएको थियो
बा यो अलिकति मात्रै अलिकति पुग्छ है।
रोइना पाण्डे।
के दाँत देख्ने?
यो अब उता ढकाम राख्ने, छाप्रोमा कुन राख्ने?
हाम्रो बाले चाहिँ यहाँनिर यस्तो ढोकामा राख्नको लागि बनाउँदैछ।
यस्तै राख्ने हो।
छाप्रोमा पनि दुइटै, छाप्रो दुइटैमा दुईवटा राख्ने।
यो राख्यो भने चाहिँ भूत छिर्दैन भन्नुहुन्छ घरमा, त्यस्तो भन्ने
अनि गोठमा नि
गोठमा छाप्रोतिर बनाएको दुईवटा बोतल लाने, अनि भित्र
विश्वास छ। यसमा चाहिँ त्यो गाँडा अनि
माथिको छाप्रोमा राख्ने,
जाने ढोकामा राख्ने, अनि माथि बाहिर ढोकामा राख्ने।
पतपते अनि त्यो के दाउरा छ है, त्यो दाउरा गर्छ।
अनि उता लगाएको मान्ने पट्याएको के मारा
हाम्रो चाहिँ मासु काट्नु परेको छ यहाँनिर,
मानेर उता लगाएको।
मासु भाग लगाउँदै हुनुहुन्छ। रोइनालाई कस्तो लागिरहेछ?
राम्रो लागेको छ आज।
किन
अहिले पालि राम्रो छ गटिमल, राम्रो मास पनि छैला पनि बनाएर कोचिला सबै ठाउँ बनाएर खाएको छु।
भुक्लाखेरी भयो अनि।
राम्रो मिठो छ्याङ रौसी बिउहरू सबै खाइसक्यो। अब बेलुका मात्रै भात खाने। ल अब भयो भयो कि भएन?
भयो?
बा ए बाह्र बाह्र ठाउँ पनि राख्ने होला, बाह्र बाह्र ठाउँ पनि राख्ने होला।
हुन्छ हुन्छ।
हाम्रो माले कुरा गर्नुभएको
अब भोट लकाट्नुपर्छ।
अब बाहिर ढोका, बाहिर कौशल ढोका पनि राख्नु पर्ला।
पक्रिनु
तिनवटा चाहियो त माथि,
गर्मी छ है। अब चाहिँ काम गर्नुपर्ने हुन्छ, लुगा सुगा धोएर खाएको थालहरू माझेर हाम्रो चाहिँ आफै त्यहाँ काट्दै खाँदै गर्नु परेको छ।
तिनवटा चाहियो तपाईँ माथिलाई, अनि तिन चार चाहिँ चाहियो, अरू पनि चाहिन्छ होला।
साउन्ड लागेको छ,
सिन्दुरमा लगाउने सिन्दुर पनि किन्यो रे,
त्यहाँ चुरा लाउनु छ, चुरा
चुरा पनि किन्यो रे, पोते पनि किन्यो,
लम्मै
चुरा पनि किन्यो रे, पोते पनि किन्यो।
एउटा मालै लगाइदियो रहेछ न त्यहाँ ठुलै गरी।
लगाउने
चुराको मालै लगाइदियो न अलि ठुलो दिन्छ दाइ।
चुराको माला
चुराको मालै लगाइदियो न।
हुन्छ भन्दा लगाइदिनु
त्यो हुँदैन। यहाँ चाहिँ के अरे यो
माला लगाएर भाइरल हुन्छ ल है। म अब भुलाको बनाएको छ क्या दाइ, त्यही भएर मैले सोधेको।
चुरा लाउँदा चुरा।
चुरा पनि किन्यो रे, पोते पनि किन्यो।
यहाँ उठ्नु उठ्नु।
चुरा पनि किन्यो अरे। हात दुखेको छ, चुरा लाउँ भने अहिले सबै किनेको होइन, दुईवटा लायो।
अँ
अनि चुरा पनि किन्यो रे, पोते पनि किन्यो रे, धन्य लगाउने सिउँदोमा सिन्दुर पनि किन्यो रे।
पऱ्यो फुट्नलाई किन बढी क्या
सिध्यो ल सिध्यो रे।
सिध्यो। अनि अब चाहिँ म यहाँनिर यो आज काटेको राँगाको भुटन भुट्नुपर्ने हुन्छ। यहाँ चाहिँ भुटन छ, कुखुरा पनि यही बेला कराउँछ होइन। यहाँ चाहिँ थालभरि भुटन छ होइन। अनि म चाहिँ पकाउँछु, ए भुट्छु अब तेलमा। अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ भुत्ला हाट्ने बेलामा यस्तो राख्छ, केक पिठो आयो मकैको गाउँको कि, अनि चामल अनि रगती, राँगाको रगती राख्छ यसरी। अनि त्यसपछि भात पकाएको भात राख्छ। अनि त्यसो अरू पनि राख्छ होला यहाँनिर, के पो राख्छ कुनै मलाई पनि थाहा छैन, तर पनि हेर्दैछु यहाँ। ड्याडीले चाहिँ यहाँनिर पोको पार्दै हुनुहुन्छ। अब भात चाहिँ छुट्टै राख्ने होइन नि,
भात र तरकारी एउटामा अनि माटो एउटामा अनि तिन तिनवटा पातमा चाहिन्छ।
यसरी बेरेर। ल म चाहिँ भुटुन भुटिरहेको छु है। अलि अँध्यारो भयो कि म फ्ल्यास बाल्छु कि गाडी चाहिँ। अब यो चाहिँ भर्खर तेलमा पठाएको मैले। अब यो चाहिँ अलिक मजाले भुट्नुपर्ने हुन्छ, रातो हुने गरी, ब्राउन ब्राउन हुने गरी। यो चाहिँ यसमा आगो बालेर नखाट्नुपर्ने हुन्छ। तपाईँलाई म देखाउने छु एकछिनमा रेडी पारेर। यहाँ चाहिँ हाम्रो मम्मीले मासु पकाउँदै हुनुहुन्थ्यो अघि। यस्तो ठुल्ठुलो मासु खानुपर्छ कि गाइस, राँगाको मासु यस्तो बवाल हुन्छ। एकछिन पातमा खानुपर्छ, पातमा यस्तो मिठो हुन्छ, मिठो। गट्टे महँगो मासुको बास्नै छुट्टै हुन्छ कि, यस्तो बवाल हुन्छ नि। अरू बेला खाएको जस्तो भए पनि आजको दिनको मासु चाहिँ अलिक बेग्लै हुन्छ, छुट्टै नै हुन्छ स्वाद। अनि यहाँ चाहिँ हाम्रो मासु सुकेर यता हाम्रो भूतको लागि भात रेडी भइसकेको छ र यहाँनिर भुटुन पनि भइसक्यो। ल
तपाईँ जाऊ भने म माथि जान्छु।
दामी।
यहाँ अलिकति आगो बाल्यो नि, बाटोमा आगो बाल्यो। भिडियो होइन, त्यो के भन्छ सानो।
अब चाहिँ लगभग लगभग सबैतिर भुत्ला खान सुरु भइसकेको छ।
भित्र के बोलाउन आइज भित्र लुटो जाओस् भनेर।
र उता नेवारी टोलतिर ऊ परतिर चाहिँ त्यहाँनिर त्यो ठुल्ठुलो के अरे त्यो परालको ए छली भन्छ होइन, छलीको त्यो बनाउँछ।
यहाँ पनि देखायो। लुटो सुटो जाओ भने आइज। यहाँ पनि खिच भने
कसरी त्यहाँ खुट्टा खुट्टा कसरी त्यहाँ यहाँनिर। ल ल ल
अलि जोड्नु
हान्छु र बेस गरी। हाम्रो घरमा मारे त्यहाँनिर हौ, त्यहाँ लुकै गज्ने यहाँनिर।
अहिले भोट हामी त्यहाँ बाटोमा आगो बालेर रुन त पनि लक्ष्मी पनि होइन।
हेलो दाई, कौसीमा आगो बाल्छ यहाँनिर।
यहाँ देखाउँछु।
ल
हाँसको मासु खानु भन्दा छिटो यहाँ।
हामी चाहिँ त्यहाँ तल बाटोमा डोबाटोमा बाल्न जान लाग्दैछौँ।
ढुवा।
हेलो, मैले 2 वर्ष अगाडि भिडियो बनाएको थाहा तपाईँलाई?
कति धुवा आउने घरे।
अनि हामीले बाल्ने ठाउँ चाहिँ उता अगाडि हो, पहिला पोहोर 2 साल अगाडि।
अगाडि कति पठाएको रहेछ त्यहाँनिर, के पठाएको रहेछ त्यहाँ? ल
ल यसले पनि भ्लग बनाउँछ कि यहाँनिर, ल भनेपछि यहाँनिर
मैले यहाँ ढुङ्गा
अब आगो बाल्छौँ हामी चाहिँ। थोरै बाल्न रहेछ, थोरै यहाँनिर। ल बाई बाई। ल ल ल
त्यहाँ मोटे उता माथि कति धुलो राखेको छ।
जम गाइस। चल्दै गर्दाखेरि यहाँनिर धुलो ल्याइसकेको छ एक झोला रुपेश दाइको मामालाई उपहार।
हेर्नु कसरी सकिन्छ यो
ल
जति हो।
आगो बालौँ, भूत भगाउँ।
त्यो हो, त्यो
अँ
हाम्रो भुट्ला यही हो।
हेलो।
यहाँ पनि देखाऊ के
ल ल ल
गर्नु लाग्यो हामीले यो?
धुलो खाटेको दवाटोको
कहाँको गुड्ला हाट्या? दवाटोको गुड्ला हाटेर हाम्रो दाइले हाउरा।
हौरा त्यो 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 त्यो
जताततै धुवै धुवा भइरहेको छ कौसी कौसीमा। आज भुत्ला हालेर तल गइसकेको छ, ठुल्ल्याडी तल पुग्नु भइसकेको छ। सानो भ्लग बनाइरहेको छ त्यस्तो त्यहाँ झन्। खोइ त हाम्रो घरको आएन। बसेको छ फेरि हाम्रो गाउँको दाजु। सानो चाहिँ भ्लगर बन्दैछ यहाँनिर बिस्तारै। यहाँ आउनु बसेको छ ठुलो मम्मी आगो बालेर अब हाम्रो घरबाट पनि प्रस्थान गर्दै हुनुहुन्छ। आए खटम त्यहाँ। आयो आयो खोइ आगो बलेन। मा खोइ त नाङ्लो बजाएको। छ्या भुत जाने बाटोमा बात छेकेर बसेको छ हामी। ल हाम्रो रोएन।
यहाँ आएर बोल्दैन त अगाडि आएर
ल ल ड्याडी खोइ अङ्कल तपाईँको कसले हो?
हान्नु पऱ्यो भुइँमा ए।
What? What, Roshan? आ बुढा
यो
नाच्न नाच्नु नाच्नु छिटो नाच्नु भने आउने बाटोमा रास नाच्छ।
आफूतिर फर्किदियो क्या।
हुर्रे रोइना पनि बजा। उहाँ ल सल्लाहमा भिड खिच्छ। धुवा नै धुवा भयो ल अब खतरा। बजा छिटो बजा। ल ल यहाँ राख, भित्तामा राख। ल यहाँ राख, यहाँ। ल ल हान्नु।
आज भुत्ला खाने दिन हो।
ए हजुर ए ल ल ल ल ल ओइ ल ल ल ल ल भुटो हालेर गयो गाइसहरू। नआउँदा नि भयो अब। ल ल ल ल ल स्वैग गयो ल।
चामल छर्केर घेरा राखिदिन्छ।
हामी ड्याडी मम्मी कस्तो लागेको छ आज? मैले यसै गरी 2 वर्ष अगाडि यहीँनिर भिडियो बनाएको थिएँ होइन, कस्तो लागिरहेको छ?
हो, धेरै राम्रो, पानी परेन।
अब चाहिँ मासु भात खानुपर्ने हुन्छ हामीले होइन। त्यो पनि के केराको पातमा खान्छ नि।
बाले भन्छ है।
मिठो हुन्छ, मिठो। तपाईँहरूलाई मैले अघि नै पनि भनिसकेँ होइन, त्यही हो।
आगो चाहिँ
अब भुट्टा हटाएपछि यहाँनिर बाटो छेक्नुपर्ने हुन्छ, रगती अनि के के होले तेलले गरेर यहाँनिर।
आउन लादिनु यो यो यहीले
उर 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 उर। हाम्रो बा। ल। काले आनन्द खटा नाङ्गो। तर पनि कराके।
म उकर बनाएँ।
ए।
कालो मान्छे काले टिकटक भन्न लाग्यो।
ल, कालो मान्छे टिकटक बनाउनु अरे।
कालो मान्छे कालो।
रोशनले अब यहाँनिर पातमा। यहाँ चाहिँ हाम्रो फुपूहरूको लागि मासु उठाएको छ, धौनी र ठुलो के अरे च्याजोलाई। अनि हामी खानुपर्ने हुन्छ। मम्मी हुनुहुन्छ यहाँनिर, खाना राख्दै हुनुहुन्छ। अनि खानुपर्ने हुन्छ हामी अब।